दर्शकबिन, अहिले हामी राहदानी विभागभित्र छौँ। अहिले कार्यालयभित्रदेखि बाहिरसम्म सेवाग्राहीको घुइँचो लागेको छ। अमेरिकाले डिभीमा पासपोर्ट अनिवार्य गरेपछि यसरी सेवाग्राहीहरूको सङ्ख्या बढेको हो। आखिर किन पासपोर्ट लिन यति धेरै सेवाग्राहीहरू आकर्षित छन्?
डिभी खुलेछ र डिभी नपरेको भए हामी अब जापान जान्छौँ, जापानको लागि पैसा पनि छैन। हामी अब खाडी मुलुकमा हामी अर्काको चाहिँ आफ्नो देश मातृभूमिलाई छोडेर अर्काको शरणमा जाने बाध्य भएर हामी यो डिभीको लागि।
म त विदेश जाने, सरकारले वातावरणै दिएन बस्ने जा भनेर होक्र्याउनु थाल्यो, त्यही भएर आएको, नत्र कसले आफ्नो जन्मभूमि छोडेर कसले जान मन लाग्छ।
डिभी भर्नको लागि त्यही पासपोर्ट बनाउनु 3 दिन, गाउँबाट बनाउँदाखेरि चाहिँ एक हप्ता लाग्ने रहेछ टाइम, त्यसैले म यहाँबाट छिटो हुन्छ भनेर आएको।
यो इडिबी भर्नलाई यसपालि पासपोर्ट कम्पलसरी गराइदिएकोले हामीले यो पासपोर्ट बनाउनु पर्ने अवस्था आएर भर्नुपर्ने भयो।
चिट्ठा खुलिसकेपछि हालसम्म कतिजनाले पासपोर्ट लिएका छन्? त्यसै गरी 81 सेवाग्राहीको सङ्ख्या बढ्नु र सेवाग्राहीको सङ्ख्या बढ्दाखेरि यसलाई कसरी व्यवस्थापन गरिँदैछ भनेर राहदानी विभागका निर्देशक तीर्थराज अर्यालसँग प्रतिक्रिया लिएका छौँ।
पछिल्ला दिनहरूमा हेर्दा जस्तो हाम्रो एभरेज 600, 700, 800को एभरेजमा जाने गर्थ्यो भने अहिले 1500 भन्दा माथिको रेसियो छ। र अस्ति आइतबार 2726 मन्त्रालयबाट थप कर्मचारीहरू पठाउनु भएको छ। अनि यहाँको सिस्टम पनि काहीँ नबिग्रियोस् भनेर बिहानदेखि बेलुकासम्मै हामीले इन्जिनियरहरूलाई एकदमै खटाएका छौँ।
14देखि 20 अक्टोबरसम्ममा 10,723 जनाले विभागबाट पासपोर्ट लिएका छन्। चापअनुसार व्यवस्थापन गर्न नसक्दा मार्कामा परेको गुनासो सेवाग्राहीको छ।
पुरै खोर बाख्रा हाले जस्तो के, पासपोर्ट बनाउनु भने त्यही लाइन, निकाल्न जाने भने त्यही लाइन। अनि यहाँ अर्को कुरा के छ भने पिसाब फेर्ने ठाउँ छैन।
अमेरिकाको डिभी चिट्ठा भर्न जुन पर्ने वा नपर्ने निश्चित छैन, त्यसको लागि बिहानदेखि बेलुकासम्म लाइन लागेर पासपोर्ट लिन आतुर छन्। यसले नेपालीहरूको विदेशप्रतिको मोह देखाउँछ। साथै रोजगारी वा शिक्षाको नाममा युवाहरू विदेश पलायन हुन खोज्नुलाई सरकारले कुन रूपले हेर्ने? के यसले समृद्ध नेपाल सुखी नेपालीको नारालाई पुरा गर्छ त? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।